कान्तिपुर डायरीका साथमा म लक्ष्मी। नयाँ सरकारको जोड घटाउमा लागेको कंग्रेस माओवादी गठबन्धनले आगामी चैतमा स्थानीय निकायको निर्वाचन गर्ने गरी छलफल अघि बढ़ाएका छन्। सिंहदरबारमा बिहान बसेको दुई दलको बैठकले आगामी चैत्रभित्र स्थानीय निकाय निर्वाचन गरिसक्ने गरी कार्ययोजना ल्याउने निर्णय गरेको हो। स्थानीय निकायको पुनर्संरचना गर्न गठित आयोगले देशभरबाट 565 को संख्यामा स्थानीय निकाय रहने अवधारणा ल्याएपछि त्यसको विरोध गरेको नेपाली कंग्रेसले माओवादी केन्द्रसँग आज त्यसबारे समेत छलफल गरेको थियो। स्थानीय निकाय पुनर्संरचना संविधानले तोकेको सीमा अनुसार वैज्ञानिक र व्यवहारिक ढंगले गर्ने निर्णय भएको कंग्रेस नेता विमलेन्द्र निधिले जानकारी दिनुभयो। यसैबीच बहुमतीय सरकारको कसरतमा रहेका कंग्रेस माओवादी केन्द्रबीच अपराह्न थप छलफल हुने तय भएको छ। मन्त्रालयको भागभण्डा र नयाँ सरकारमा अन्य दलको सहभागिताबारे अपराह्न छलफल हुने कंग्रेस नेता निधिले जानकारी दिनुभयो। अविरल वर्षाका कारण मुलुकका विभिन्न स्थानमा बाढ़ी र पहिरोमा परी थप 12 जनाको मृत्यु भएको छ, 9 जना बेपत्ता भएका छन्। गैराती खसेको पहिरोले पुरिँदा बागलुङमा 4, प्युठानमा 3, अर्घाखाँचीमा 2 र पर्वतमा 1 जनाको मृत्यु भएको छ भने झापामा बाढ़ीले बगाउँदा 2 जनाको मृत्यु भएको छ। बागलुङमा गैराती पहिरोले पुरिँदा 4 जनाको मृत्यु भएको छ, 2 जना बेपत्ता छन्। राजकोट 7 की सुशीला तामाङको घर भत्किँदा उनकी छोरी 8 वर्षीय दुही र 22 वर्षीय भतिजी डिकीको मृत्यु भएको हो। सुशीला गम्भीर घाइते भएको प्रहरी उपरीक्षक चक्रबहादुर सिंहले बताउनुभयो। दर्लिङ 4मा हर्कबहादुर बुढा मगरको घर पहिरोले पुर्दा उनकी 18 वर्षीय छोरी यमुनाको मृत्यु भएको छ। 41 वर्षकी देवी बुढा मगर र 8 वर्षका छोरा सन्देश बेपत्ता छन्। त्यस्तै दर्लिङ 9मा गोठ भत्केर 78 वर्षीय लट्टेपुनको मृत्यु भएको छ। प्युठानमा गैराती पहिरोले पुरिँदा थप 3 जनाको मृत्यु भएको छ, 4 जना बेपत्ता भएका छन्। फोप्ली 6 स्थित दोर्ण बहादुर केसीको घर बगाउँदा उनीसहित श्रीमती पवित्रा र नारायण बहादुर केसीको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। पहिरोमा पुरिएर 4 जना बेपत्ता भएका छन्। नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य हरिबहादुर केसी, उनकी श्रीमती बिन्दु, स्थानीय 60 वर्षीय जागेश्वर बुढाथोकी र उनकी 55 वर्षीय श्रीमती पीमा बेपत्ता भएको प्युठानका प्रहरी प्रमुख डीएसपी रञ्जित सिंह राठौरले जानकारी दिनुभयो। मध्यरातमा आएको पहिरोले सोही ठाउँका 4वटा घर समेत बगाएको त्यहाँबाट हाम्रा सहकर्मीले जनाएका छन्। यस्तै अर्घाखाँचीमा पहिरोमा परी 2 जनाको मृत्यु भएको छ। टाढा गाविसमा पहिरोले घर बगाउँदा 17 वर्षीय शारदा घरतीको मृत्यु भएको हो। सिद्धारा गाविस 6 दुम्सीमा खसेको पहिरोले बगाउँदा मानकुमारी आलेको मृत्यु भएको प्रहरीले जनाएको छ। बाढ़ीले बगाएर झापामा थप 2 जनाको मृत्यु भएको छ, 3 जना बेपत्ता छन्। प्रहरीका अनुसार हिजो गेउरिया खोलाले बगाएर तोपगाछीकी 70 वर्षीय जयकुमारी राईको मृत्यु भएको छ। त्यस्तै गरामनी 2 का 34 वर्षीय लिखुराम सोरेनको स्थानीय खोलामा डुबेर मृत्यु भएको छ। बाढ़ीका कारण झापामा 2000 भन्दा बढ़ी परिवार विस्थापित भएको हाम्रा झापा सहकर्मी पर्वत पोर्तेलले जनाएका छन्। पर्वतको मल्लाज गाविस 3 पारीबेनी स्थित कपास उद्योगमा झरेको पहिरोले पुरिँदा एक बालिकाको मृत्यु भएको छ, 5 जना घाइते भएका छन्। राति 1 बजे खसेको पहिरोमा पुरिएर 12 वर्षीय अंकिता तामाङको मृत्यु भएको हो। गम्भीर घाइते भएकी तामाङको उपचारका लागि पोखरा लैजाने क्रममा बाटोमै मृत्यु भएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। गृह मन्त्रालयले आपतकालीन उद्धार तथा राहतका निम्ति प्रधानमन्त्री राहत कोषबाट 75 करोड़ रूपियाँ माग गरेको छ। लगातारको वर्षासँगै बाढ़ी पहिरोका कारण जनधनको ठूलो क्षति भएपछि उद्धार तथा राहतका लागि गृह मन्त्रालय अन्तर्गत दैवी प्रकोप तथा उद्धार समितिको आज बसेको बैठकले सो निर्णय गरेको हो। यस्तै नदी तथा तटीय क्षेत्रका सर्वसाधारणलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्न स्थानीय प्रशासनको ध्यानाकर्षण गराएको छ। समितिले राजमार्ग अवरूद्ध भएका दुर्गम क्षेत्रमा हेलिकप्टर मार्फत उद्धार तथा राहत वितरण गर्न स्थानीय निकायलाई निर्देशन दिएको गृह मन्त्रालयका प्रवक्ता यादव कोइरालाले जानकारी दिनुभयो। बाढ़ी पहिरो प्रभावित क्षेत्रमा उद्धार तथा राहत नपुगेको भए स्थानीय प्रहरीलाई खबर गर्न मन्त्रालयले आग्रह गरेको छ। मन्त्रालयले बाढ़ी तथा पहिरोमा परेर अप्ठ्यारोमा परेका सर्वसाधारणलाई प्रहरीको हटलाइन 100मा डायल गरी आवश्यक सहयोग लिन समेत अपील जारी गरेको छ। प्रहरी तथा सेनाको टोली 24 घण्टा उद्धार तथा राहतका लागि खटिने व्यवस्था मिलाइएको कोइरालाको दावी छ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयलाई भूकम्प अति प्रभावित जिल्लाका 4,74,444 घरधुरीलाई 20 अर्ब रूपियाँ बजेट खर्च गर्ने अख्तियारी दिएको छ। भूकम्प अति प्रभावित 14 र आंशिक प्रभावित 9 जिल्लाका 2 लाख रूपियाँ पाउन योग्य प्रभावितलाई वितरण गर्ने गरी 20 अर्ब रूपियाँ वितरणको अख्तियारी दिएको प्राधिकरणले जनाएको छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्ते।